मदन भण्डारी फाउन्डेसनद्वारा प्रकाशित State Society and Development PMPD पर्सपेक्टिभको तेस्रो अङ्कको विमोचन तथा विमर्श कार्यक्रममा सहभागी भई प्राज्ञिक एवं बौद्धिक व्यक्तित्वहरूसँग विचार विमर्श गर्ने, विनिमय गर्ने अवसर प्रदान गरेकोमा म आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको थप व्याख्या र विश्लेषण गर्दै यसलाई समृद्ध बनाउने तथा अन्तर्राष्ट्रिय र राष्ट्रिय समुदायमा पनि पुर्याउने र प्राज्ञिक वृत्तमा अथवा प्राज्ञिक वृत्तका अध्येता तथा अनुसन्धानकर्ताहरूलाई जबजका विविध आयामहरूसँग सम्बन्धित दृष्टिकोणहरू उजागर गर्न सहयोग पुर्याउने उद्देश्यसहित यो जर्नलको प्रकाशन आरम्भ भएको हो। जर्नलका यी उद्देश्यहरू हासिल गर्ने अभिप्रायले हालसम्म यसमा जनताको बहुदलीय जनवाद सम्बन्धी व्याख्या र विश्लेषणका साथै अन्तर्राष्ट्रिय सम्बन्ध, वातावरण तथा प्राकृतिक स्रोत साधनको उपयोग, उद्योग, शिक्षा, नेपाली समाजको वर्गीय संरचना, बसाइसराई र समावेशिता जस्ता विविध विषय र क्षेत्रसँग सम्बन्धित सामग्रीहरू समेटिएका छन्। जर्नलमा प्रकाशित यी सामग्रीहरू जनताको बहुदलीय जनवादको विषयमा गहन अध्ययन तथा अनुसन्धान गर्न चाहने अनुसन्धानकर्ता, प्राध्यापक र विद्यार्थीहरूका लागि मूल्यवान सन्दर्भ सामग्री बन्न सक्ने मैले विश्वास लिएको छु। जनताको बहुदलीय जनवाद सम्बन्धी उच्च प्राज्ञिक स्तरमा सन्दर्भ सामग्रीको अभाव रहेको यथार्थतालाई आत्मसात गरी यस सिद्धान्तको बारेमा शैक्षिक एवं प्राज्ञिक अध्ययन र अनुसन्धानका लागि मदन भण्डारी फाउन्डेसनले विभिन्न विश्वविद्यालयहरू तथा उच्च शैक्षिक संस्थाहरूसँग सहयोग र साझेदारी समेत गर्दै आएको छ। जबज नेपाली माटोमा हुर्किएको हाम्रो आफ्नो मौलिक सिद्धान्त र विचार हो। यो सिद्धान्तमाथि नेपालभित्र रहेका उच्च शैक्षिक संस्थाहरूमा गहन अध्ययन, अनुसन्धान र छलफल हुन आवश्यक छ। साथै यस्ता विचारहरूको अन्तर्राष्ट्रिय स्तरमा पनि तुलनात्मक रूपमा अध्ययन, अनुसन्धान हुनुपर्दछ, किनभने समाज रूपान्तरणको लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यस अर्थमा यो जर्नल जबजलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने एउटा आधिकारिक माध्यमको लागि प्रयास पनि हो। यसले कम्युनिस्ट आन्दोलनलाई समय र परिस्थिति अनुसार सही रूपमा बुझ्न र व्यवहारिक रूपमा अवलम्बन गर्दै विश्व कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउने दिशामा समेत थप योगदान गर्न सक्छ भन्ने मलाई लागेको छ। जबज सामाजिक आर्थिक रूपान्तरणको एउटा बृहत्तर सिद्धान्त हो। यो जर्नल भर्खरै प्रकाशन हुन थालेकोले यसमा जबजका विभिन्न आयाम र क्षेत्रहरू समेटिन नसक्नुलाई अन्यथा रूपमा लिनु हुँदैन। यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्राज्ञिक समुदाय, उच्च शिक्षाका अध्येताहरूका बीचमा अझ व्यापक रूपमा पुर्याउँदै आगामी दिनमा यसलाई एउटा उच्च स्तरीय प्राज्ञिक सन्दर्भ सामग्रीको रूपमा विकसित गर्दै लानु पर्दछ। जबजले मार्क्सवाद लेनिनवादको आधारमा नेपाली समाजको गहिरो विश्लेषण गर्दै यहाँको ऐतिहासिक, सामाजिक, सांस्कृतिक तथा भूराजनीतिक विशेषतालाई आत्मसात गरी समाजवादको मार्गमा लोकतान्त्रिक पद्धति र बहुदलीय प्रतिस्पर्धालाई समावेश गर्दै एउटा विशिष्ट र सृजनात्मक बाटो निर्माण गरेको छ। यसैले जबजको हाम्रो देशको विशिष्ट परिस्थितिमा मार्क्सवादको सृजनात्मक प्रयोग र अभ्यास हो, जसले हिंसा र अधिनायकत्वबाट होइन, जनताको सहमति र लोकतान्त्रिक विधिबाट राज्य सञ्चालन गर्ने उत्कृष्ट राजनीतिक संस्कारलाई अङ्गीकार गरेको छ। जबज केवल एउटा राजनीतिक सिद्धान्त मात्र होइन, यो लोकहित, मानव कल्याण र सामाजिक न्यायको लागि मार्गदर्शन गर्ने दार्शनिक चिन्तन पनि हो। हामीलाई थाहा छ, हाम्रो संस्कृतिमा रहेको वैदिक मन्त्र सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया ले सबै मानिसहरू सुखी र निरोगी हुन्, सबैले शुभ देखुन् र कसैलाई दुःख नहोस् भनी यथार्थ भावना प्रकट गरेको छ। जबजको मूल भावना पनि यही हो, वर्गीय शोषणलाई अन्त्य गरेर सबै नागरिकलाई स्वास्थ्य, शिक्षा, रोजगारी र अवसरको सुनिश्चितता प्रदान गर्दै सुखी र समृद्ध बनाउनु। यसरी वैदिक चिन्तनधारा र मार्क्सवादी वैज्ञानिक दृष्टिकोणको मिलनबाट जन्मिएको जबजले हाम्रो राष्ट्रलाई समृद्ध बनाउने र नागरिकलाई सुखी बनाउने महान लक्ष्यलाई अघि बढाएको छ। नेकपा एमाले पनि समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा प्राप्त गर्न यो सिद्धान्त अनुसार अविचलित रूपमा लागि परेको छ। आज जनताको बहुदलीय जनवाद एक वैचारिक मार्गदर्शक सिद्धान्त मात्र नभई नीति निर्माण, शासन अभ्यास, समावेशी विकास र जनउत्तरदायी राजनीतिक संस्कृतिको आधारस्तम्भका रूपमा स्थापित हुनु आवश्यक छ। यस सन्दर्भमा जबजको गहिरो विश्लेषण गर्दै यसलाई पूर्ण, सुदृढ र व्यवहारोन्मुख सिद्धान्तका रूपमा अझ विकसित र समृद्ध बनाउने जिम्मेवारी हाम्रो सामु रहेको छ। तसर्थ जबजालाई दार्शनिक, व्यवहारिक, शैक्षिक तथा अन्तर्राष्ट्रिय विमर्शको उच्च तहमा पुर्याउने हाम्रो साझा प्रयासमा यो जर्नल एक प्रभावकारी र प्रेरणादायी माध्यम बन्न सक्ने म गहिरो विश्वास व्यक्त गर्न चाहन्छु। जर्नल प्रकाशन स्वभावतः एक जटिल र चुनौतीपूर्ण कार्य हो। यस्ता विविध चुनौतीका बीच पनि State, Society and Development PMPD Perspectives जर्नलको तेस्रो अङ्कसम्म नियमित रूपमा प्रकाशित हुनु अत्यन्तै हर्षको कुरा हो। यस सुखद अवसरमा म यो जर्नल प्रकाशनमा सक्रिय भूमिका निर्वाह गर्नुहुने सम्पादक मण्डलका सदस्यहरू, प्राज्ञिक लेख प्रदान गर्ने विद्वान लेखकहरू तथा मदन भण्डारी फाउन्डेसनका पदाधिकारीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।